मेरो दिदीको मेरो दिदी चाहिँ मेरो दिदीले के हानेको थियो मेरो दिदीले?
ए ए ल ल ल भयो अनि
तपाईँको बिहे गर्ने पैसा चढ होइन त, तिनवटा चारवटा बिहे गर्ने राम्रै कति छाडेर पल्टी ल्याएर कुनै कुन छाँदाखेरि हाम्रो आन्टीले कति दबाई गरेर कति पैसा।
तपाईँलाई मान्छेले मर्छ मर्छ भन्दाखेरि कस्तो मऱ्यो भने
अरे तपाईँ
जिम्मेवारीदेखि भाग्ने तपाईँ कस्तो मान्छे? मलाई मन पर्दैन, ल छोडिदिनु मलाई।
त्यही त।
नानीहरू हेर्नु थियो, ऋणहरू कति लाग्थ्यो ऋण?
कान्छी श्रीमती मार्फत खर्च गरे भनेर मैले एक रुपियाँ पनि गरेको छैन। जब आफूले विश्वास गरेको पहिलो श्रीमतीले नै त्यो जवाब दिएपछि म हार खाएँ।
अब यता सुन दर्शकवृन्द, श्रीमती जेठी श्रीमती विदेशबाट आइपुग्दाखेरि यहाँ श्रीमान अनि कान्छी श्रीमती उहाँ चाहिँ गर्भवती पनि हुनुहुँदो रहेछ। र अब उहाँहरू दुईजनालाई पहिला त अब कान्छी बसेको ठाउँमा उहाँले पत्ता लगाएर आइपुग्नुभयो। उहाँ चाहिँ कहाँ पो जानुभएको थियो तपाईँ?
महिला
इलाम जानुभएको थियो। इलामदेखि अहिले आइपुग्नु भएको छ होइन? के नाम हो तपाईँको?
मेरो निलम राई।
निलम के थरी? निलम राई होइन? तपाईँको?
नमस्ते, मेरो नाम समिरा राई।
ए मास्क खोल्न मिल्छ? अलिकति खोलेर बोल्नु न भनेर।
समिरा राई हो हजुर,
समिरा राई, तपाईँ चाहिँ कुन देशमा हुनुहुन्थ्यो?
कतारमा।
कतारमा हुनुहुन्थ्यो है।
हजुर,
अनि यता श्रीमानले कान्छी ल्याएको थाहा थियो तपाईँलाई?
एकचोटि अस्ति नानीहरूसँग नानीलाई थाहा भएको थियो।
एकचोटि खोलेर भनिदिनु न। अँ
अनि त्यस पछाडि मैले उहाँलाई कन्ट्याक्ट गरेको, मैले 50को रिचार्ज हालेर कल गरेँ, निलम कहाँ हुनुहुन्छ तपाईँ, यस्तो यस्तो सुन्छु, छोडिराखेर केही बिग्रेको छैन अहिलेसम्म, नानीहरूको भविष्यको लागि जानु भनेको थिएँ है मैले।
अँ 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 अलिक मजाले। हजुर हजुर।
जानु, उसलाई छोड्नु कि त नछोडे पनि कि नानीहरू हेर्नु भनेको थिएँ मैले।
अँ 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 ए ए अँ
अनि त्यसको कन्ट्याक्ट बिन नहुनु, मलाई ब्लक हान्ने काम गर्दै नगर्नु भनेको थिएँ,
ए जस कान्छी ल्याए पनि नानीहरू चाहिँ नछोड्नु।
नानी हेर्नु भनेको थिएँ।
अँ अँ
यति अब छोड्नै सक्नुहुन्न भने चाहिँ ठिक छ, म आइन्जेल नानीहरू हेर्नु, त्यति मात्रै चाहन्छु मैले भनेको थिएँ।
अँ अँ अनि खासै के कसो हो अनि तपाईँको दाजु?
कुरा भनेको अहिले उहाँले जे बोल्दै हुनुहुन्छ नि त्यो एक ठाउँमा सही पनि छ, गलत पनि छ।
अँ यता सुन्नु, यहाँ सुन्नु।
किनभने त्यो भन्ने कुराहरू त धेरै पहिला।
अब एकछिन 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 म तपाईँलाई के भन्छु भने नि, तपाईँले कान्छी ल्याउनु भयो, श्रीमती विदेशमा छ, अनि कान्छीलाई यहाँ राखेर तपाईँ एकतिर कुनतिर कुदिनु भयो, छोराछोरी त बिजोग छ उता, कोसँग कोसँग बसेको थियो?
हजुर, बाजे बोजूसँगै थियो।
बाजे बोजूसँग थियो।
हजुर,
अनि बाजे बोजूलाई अब यसो खर्च सर्च हेर्ने कसो यताउति, अब बाउ त हो।
मैले सिधै भन्नुपर्दाखेरि 2 वर्ष भयो मैले खर्च गरेको छैन।
अँ
किनभने मैले पैसा ब्याङ्कमा अलिकति जम्मा गरेको थिएँ होइन, अलिकति जम्मा गरेको थिएँ।
अँ अँ उम्,
श्रीमती विदेशमै थियो होइन।
उम्,
मैले ल जग्गा फल्ने ठाउँमा सस्तोले दिइरहेछ, किनौँ न त, तिमीले पनि अलिकति निकाल, मैले पनि।
उम्, उम्, उम्,
त्यस बेला उहाँले के भन्नुभयो, त्यस्तो ठाउँमा म जग्गा पनि किन्दिनँ हो, जेसुकै गर यस्तो भनेपछि भएको पैसा पनि मैले उडाएँ हो, मैले उडाएँ।
अँ अँ सकिनु भयो।
मसँग अहिले एक रुपियाँ पनि छैन।
त्यो पैसा के गर्नु भयो नि?
म खाएँ, हिँडेँ, सबै सकाएँ।
सक्यो।
दोष नलाउनुहोस् श्रीमती कान्छी श्रीमती मार्फत खर्च गरे भनेर मैले एक रुपियाँ पनि गरेको छैन। जब आफूले विश्वास गरेको पहिलो श्रीमतीले नै त्यो जवाब दिएपछि म हार खाएँ।
अब यता सुन्नु न,
मैले रक्सी खाएँ, बियर खाएँ, हरेक खाएर उडाएँ। सिधा कुरो भन्दाखेरि जग्गा किन्नलाई ठिक पारेको पैसा पनि
यहाँ सुन्नु न, अब ओके यहाँ सुन्नु न, अब यता सुन्नु न, यता सुन्नु न, तपाईँ
मैले सोचेको थिएँ। दाइ सुन्नुहोस्, मैले सोचेको थिएँ म पैसा यो ठाउँमा जग्गा किनेर सल्लाह पनि दिएको थिएँ, अगाडि चाहिँ हुन्छ पछाडि हुँदैन,
अब यता सुन्नु ल, तपाईँको कुरा नि त्यो केटाकेटी टाइपको क्या, बुढाबुढीमा झगडा जसको पनि हुन्छ हेर्नु त।
जसको पनि हुन्छ तर बारम्बार हुँदैन। कि श्रीमतीले सुनिदिनुपर्छ हरेक कुराहरू, विश्वास हो नि सबैभन्दा ठुलो। किन सत्य कुरा गर्दा पनि किन बारम्बार दोष आउँछ भने त गरेर देखाइन्छ नि। हो, देखाइदिएँ मैले।
ए अर्कोले के ले भन्थ्यो?
लेखीले होइन, म ल काममा व्यस्तता थिएँ पैसाकै लागि हो, मैले परिवारमा पैसा पठाएको थिइनँ तर जमाउँदै थिएँ।
अँ अँ उम्,
केही गरौँ का छैन नि त, मेरो पनि बाबुआमा छन्, जग्गा छैन, मैले अहिलेसम्म जोडेको छैन, एक टुक्रा जग्गा छैन मेरो।
उम्, उम्, उम्,
उसमा पनि त्यसको लागि कमाउँदै थिएँ।
उम्,
तर पनि कुन चाहिँ केटीसँग बिजी कता हराउँछस्, मलाई ब्लक गर्छस्, ब्लक गरेको छु भने यहीँ छ, अहिले मैले खोलेको छुइनँ।
उम्, उम्,
मेरो बुढीलाई अन फ्रेन्डमा नहोला, मेरो फेसबुक खोलेर हेर्दा हुन्छ।
उम्। अब सुन्नु न, अब तपाईँहरूको जतिसुकै जे भए पनि नि, अब गल्ती तपाईँले कान्छी ल्याउनु भयो, त्यो ठुलो गल्ती हो, कानुनी रूपमा पनि अपराधै हो यो,
कानुनी अपराध होला, ल्याइसकेँ, मसँग केही पनि छैन हो।
होइन? अब यहाँ सुन्नु न, 2 लाख पैसा खाएर उडाउँदाखेरि तपाईँतिर भविष्य पनि त सम्झिनु पर्थ्यो, आफ्नो बच्चाहरू सम्झिनु पर्थ्यो। श्रीमती त श्रीमती छ,
जब पहिलो श्रीमतीले नै साथ दिँदैन भने के को भविष्यको कुरो?
साथ दिँदैन, ऊ त विदेशमा थियो त।
विदेशमा भए पनि त कन्ट्याक्ट हुनु परेन।
साथ नदिए त के हो? लु बुढीले साथ दिएन भन्दै छोराछोरीलाई छोडेर हिँडिदिने, तपाईँ पैसा उडाउँदै हिँडिदिने।
पढाउनु पर्दैन
लु तपाईँको जेठी बुढी भागेर गयो अरे, कहीँ गयो अरे,
तपाईँले छोड्नुभयो भने यो
हो किन भन्नु त दाजु? तपाईँले त्यसरी खाएर हिँडिदिने हो त?
त्यस्तो प्रश्न नआउनु, त्यो मेरो ठुलो गल्ती हो।
तपाईँ गल्ती भयो कि भएन भन्नु त? अनि ल के अरे ना यो लु तपाईँको जेठी श्रीमती विदेशमा थियो, ल मानौ फोन गरेन अरे, मानौ ऊ भाग्यो अरे कोहीसँग भने पनि छोराछोरी त हेर्नु पर्थ्यो नि त दाइ। तपाईँले आफू चाहिँ कान्छी बुढी ल्याउने अनि भाग्दिने छोराछोरीसँग,
हजुर, त्यो तपाईँहरूकै जो तपाईँहरूले हेर्नुहुन्छ र जे सोच्नुहुन्छ त्यो तपाईँहरूको विचार, त्यही देख्नुहुन्छ।
छोराछोरी छोराछोरी छोरा हो त नि, यो त हामीले यही देख्यौँ नि। अब जेठी श्रीमती हेर्नु, अब अहिले यो छोराछोरी तपाईँले नहेरेर कसले हेर्छ?
तर तपाईँहरूले नि वास्तवमा भन्नुपर्दाखेरि भित्र रहस्य के थियो के हो भन्ने कुरो भन्देऊ न।
भित्री रहस्य जेसुकै भए पनि नि अहिले देखेको यो हो कि। सुन्नु
सबै किन मेरो फ्यामिली किन कन्ट्याक्टमा आएन, किन एकैचोटि मलाई मिडिया हाल्दैछ?
आएको थिएन, हामीले एकचोटि कम्प्लेन गर्नुभयो दिदी, कुन टाइममा लु भन्नु?
लास्ट टाइम
हामीले पो तपाईँलाई तपाईँको हरेक प्रुफ छ हाम्रो।
कहिले गर्नुभयो, कुन टाइममा गर्नुभयो?
तर के तपाईँ एकचोटि कन्ट्याक्टमा आउनुभयो, नानी सानो छ भन्दाखेरि तपाईँ एकचोटि कन्ट्याक्टमा आउनु, सारा दुनियाँ
बोल्नु पाइन्छ? यो अन्तिम
ल ठिक छ, तपाईँहरूकै ठुलो, तपाईँले मलाई
खेलाएर डुलाएर हिँड्नु टाइम भयो होइन? कुन टाइममा मेरो दिदीले कुन टाइममा साथ दिएन तपाईँलाई भन्नु?
ठुलोको
कुन
मलाई लगाएर प्रमोट
कुरा होइन।
टाइममा साथ दिएन मेरो दिदीले?
त भयो।
कुन टाइममा साथ दिएन? के हामीसँग हामीले त बारम्बार तपाईँलाई मेसेज गरेको छौँ, त्यहाँ कुन टाइममा साथ दिएन दिदीले? त्यो समय देखाउनु भन्नु, कुन टाइममा साथ दिएन?
ल हेर्नु, यो मैले केटीहरूको लागि
के भन्नु तपाईँ?
खर्चको ऋण, कुन ऋण?
तपाईँ एउटा इमान्दारी सही मान्छे हुनुहुन्थ्यो भने अहिले यो हालतमा किन हुन्थ्यो?
मैले विदेश म पनि विदेश बसेको भाइ कि दाइ हो मलाई थाहा छैन
हालत के हुन्थ्यो? के भन्नु खोजेको?
जे भन्नु ल भन्नु न।
होइन सर, म पनि विदेश बसेकै हो, विदेशबाट मैले पनि पैसा नपठाएको होइन।
मेरो दिदीले साथ दिएन, तपाईँको त प्रुफ अनुसार हामी एक एक गरेर प्रुफ अनुसार बोलिराखेको छौँ।
विदेश हुँदाखेरि मेरो
देखाउनु, देखाउनु, प्रुफ चाहिन्छ कि देखाउनु?
प्रुफ किन चाहिन्छ?
हामीलाई कति कति पठाउनु भयो, कति गर्नुभयो त्यो चाहिन्छ। त्यो फोटो पनि निकाल्नु।
त्यो त प्रुफ अब आजभन्दा 7-8
अब
तपाईँ सारा दुनियाँसँग केटी खेलाएर हिँड्ने, सारा दुनियाँलाई सोल्टिनी गर्लफ्रेन्ड बनाएर हिँड्ने, अनि लास्टमा मेरो दिदीलाई दोष दिनुहुन्छ, सोझी भनेर हेप्नुहुन्छ।
वर्ष अगाडिको कुरो हो, कसरी प्रुफ मैले देखाउनु अहिले आएर? मैले हेपेको छैन।
के गरेको त?
तपाईँले पठाएको पैसाको
कसले चाहिँ म म्यासेज नहेरेको रहेछ? यो म्यासेजहरू कसले नहेरेको? तपाईँले कि हामी कन्ट्याक्ट
मेसेजहरू के हो?
तपाईँहरूको म्यासेजले या हुँदैन।
गाह्रो रहेछ त हौ। दाजु गाह्रो रहेछ त।
होइन, म्यासेजहरू पनि देखाइदिए।
मसँग चिनिनँ अरे, मैले एकचोटि कन्ट्याक्टमा बोल्नु खोजेको चिन्दिनँ अरे, म को चिन्दिनँ अरे,
ए
नानीलाई
जुवाइँ बोल्नु भएको मैले भनेको म चिन्दिनँ अरे, त्यस्तो फोटो हेरिहालेँ मैले।
यहाँ त अनि तपाईँले नहेरेको छ, तपाईँले नहेरेको छ त यो मेसेज त।
बोलेको
अनि आमा थोरै छैन त यो फटाफट भेना आमा।
यताबाट पठाएको पठाएको
अनि यी हेर्नु त, यी कति वर्ष
कोही कहाँ छ नानीहरू बिजोग छ भन्दाखेरि त
त्यो समयमा सायद मेरो मोबाइल बिग्रेको हुनसक्छ।
भयो र कतै अनि मोबाइल बिग्रियो भन्दैमा तपाईँ चाहिँ कन्ट्याक्ट मेन भइदिने होइन।
महिनाको लागि भन पैसा
त्यसो तपाईँले भन्नु होइन पनि
अब के गर्ने, के गर्ने? अब उहाँहरूलाई बाउबिहा केस दर्ता गरेर कि अब बकै त अब उनीहरूले बिहे गरेको छँदैछ होइन, छोराहरू यहीँ छ, अब के गर्नुहुन्छ है अब?
यत्रो छोरा भइसक्यो, छोरा
बिग्रेको थियो भने फोटो चाहिँ कसरी अपलोड भयो?
यी छोरो यत्रो छ यहाँ
छोरी यत्रो यत्रो छ, के हेर्नु पर्दैन?
यिनीहरूको होइन, कान्छी आमा बिरामी छ भनेर
पढाउनु पर्छ, पढाउनु त
हो। अब यो नानीहरू तपाईँहरूसँग तपाईँ भएकोमै छोडेर जाने अरे।
2-3 वर्ष भयो मैले हेरेको छुइनँ।
जुवाइँ के जुवाइँ भन्नु, जुवाइँले गोठाले राख्ने हुन्छ पनि।
अब हेर्नु पर्यो नि,
2-3 वर्ष भयो मैले खर्च पठाएको छैन भन्दै थिएँ त अघि नै,
किन नपठाएको त?
तपाईँ पनि गोठाला
बारम्बार भन्नु।
कसरी कुन
बस्ने हो, गोठाला बस्दा बस्दा
त्यो समयमा
चाहिँ दिन मलाई चाहिँ
मेरो पैसा लानु भएको
मैले पैसा जम्मा गर्दै थिएँ सर।
हामीले पठाइदिनु भएको 2 दिन
लु अब छोराछोरी राख्ने कि नराख्ने,
छोराछोरी मेरो छोराछोरी हो, राख्छु नि,
छोरी छोरी यो
हेर्ने कि नहेर्ने? अब
बस्छ मसँग बस्छ भने राख्छु, अब आमासँग हेरि नै छु।
बस्छ बस्छ अनि जिम्मेवारी हो भन्दैमा 2 वर्षसम्म 1 रुपियाँ नपठाउँदा त नि कुन स्कुलले फ्रीमा पढाइदियो त हौ?
कुन
बाजेबजूसँग थियो नि त।
ऊ छोरी, छोरी
म त्यत्रो बिरामी छ, मलाई हेर्नु नआउने, अनि कान्छी आमा एकचोटि बिरामी आइहाल्ने, बिरामी छु भन्दाखेरि त्यत्रो मैले तपाईँलाई फोन गरेँ, सबै छुइनँ, बिरामी छु, मेरो भुँडी दुख्दैछ, मलाई कति समस्या भएको छ, आउनुभयो, पैसा पठाइदिन्छु भने पैसा पठाइदिनु भयो, खोइ कहाँ?
छोरी त रुँदैछ।
ओके छोरी, त अब ठुलो भइसकिस् होइन, जस्तो सुकै जवाफ दे, म सुन्दै जान्छु।
ठुलो भइसक्यो त म।
भन के भन्नु छ भन।
सुन्दै जानु, तपाईँलाई मम्मीले कहिले साथ दिएन, तपाईँले अब साथ दिएन ठिकै छ, अनि तपाईँको कान्छी बुढीले साथ दिएन भने फेरि त्यसलाई पनि छोडेर अर्को ल्याउनुहुन्छ?
हो तर
दुनियाँ केटीलाई हिँड्दै
सारा दुनियाँले छ कि छोरीको बरु
तपाईँ त सोझो हेर्दा कि, तर लास्टै सोझो तपाईँ यार,
होइन, मान्छे भनेको समयले सोझो र बाङ्गो बनाउँछ,
छोराछोरी बिहे गर्ने उमेरमा बाउ बिहे गर्दै केटी
यस्तो खालको सोझो रहेछ तपाईँ त यार।
समयले सिकाउँछ।
खेलाउँदै हिँड्छ।
यता आउनु न बहिनी, यता आउनु न।
यो उमेरमा यो आँखाले म फुटेको आँखाले मैले
ऊ यहाँ छोरीको बिहे गर्ने बेला भइसक्यो, छोराको बिहे गर्ने बेला भइसक्यो।
अहिलेसम्म
के हो दाइ यार तपाईँ
भन्छस् कि भन्दैन अरे? त्यस्तो हुन्छ पाउ।
त्यो रेकर्ड यहाँ फरवर्ड गरिदिएको छु।
लाग्छ अब तपाईँलाई, हेर्नु छोरी कति
यस्तो क्या, एउटा निधारमा दुईटा नाम्लो पऱ्यो भने भारी हुन्छ, त्यही भएको हो दाजुभाइको।
लाग्छ होइन, लाग्छ अरे। एकचोटि मलाई छोरी भनेर भन्नुभएको छ अहिलेसम्म?
अब झन् खत्तम भयो अब जिन्दगी। हेर्नु त अनि
खत्तम।
दुईटा ल्याएपछि झन् साह्रो भएन त।
अहिलेसम्म पढाउने खर्च दिनुभएको छ?
अब हेर्नु यता उहाँ पनि अब अर्काकै छोरी हो ल्याउनु भयो।
कुन दिन दिनुभएको छ मलाई पढाउने खर्च, औषधि किन्ने खर्च कुन दिन चाहिँ दिनुभएको छ बाउ?
अनि
राम्रै बिहे गर्ने दुईजना बिहे।
यता
कुन दिन मलाई छोरी भन्ने शब्दले राम्रो मुखले भन्नुभएको छ?
मेरो मन खै
यता यता आउनु न, यता
यता मेरो घाउ लाग्ने हुने गरी छातीमा होइन हान्नु,
यता यता यहाँ आएर बोल्नु।
कति ठुलो राम्रो कुरा गर्नुभयो ड्याडी। मम्मीले तपाईँलाई साथ दिएन, कुन दिन चाहिँ तपाईँलाई साथ दिएन?
ल ल
यति तपाईँलाई कान्छी बुढीले साथ दिएन भने त्यसलाई छोडेर तपाईँले अर्को पनि ल्याउनुहुन्छ भन्नु त ड्याडी?
ल भन्नु।
छिटो भन्नु न त।
त्यो तेरो हरेक जवाफ मसँग छैन, तेरो जवाफको उत्तर मसँग छैन।
बाउ भएपछि दिनुपर्छ,
तिमीहरू केटाकेटी हो होइन, तिमीहरू बच्चा बच्ची हो, तिमीहरूलाई थाहा छैन।
केटाकेटी होइन त बाउ।
अनि केटाकेटीले कहाँ छोडेर तपाईँ चाहिँ हिँडेको त नि?
जब मेरो अवस्थामा फस्दै जान्छ तब मात्रै थाहा हुन्छ, थाहा छ?
के चाहिँ फस्नु हो तपाईँ?
तपाईँकै बेउराले हो, तपाईँकै बेउराले हो फस्नु भएको।
होइन तपाईँ केमा फस्नु भयो? अब फसेको त यहाँ देखिरहेको छौँ कि तै पनि, अब के अरू केमा फस्नु भयो?
खोइ बाजे किन तिमीहरू मात्रै आएको, बाजे बाजे आएन?
बिहे गर्नु 10 वटा बिहे
को बाजे बोल्नु
छोरी पढे लेखेको छ कि बुझ्ने भइसकेको छ।
होइन,
अब तपाईँले
कन्ट्याक्टमा कति उसको भाइले
जिम्मा उसको बाजे बोजूले जिम्मा लगाइरहेको भिडियो पनि देखाउँ न त, जिम्मा लगाइरहेको कुराहरू देखाउँ न त।
देखेको छ होला कि, तर उसको यता नानी
हेर्दा हुन्छ त।
देखेको छ, हेरेको छ।
जन्माउनु लागेको रहेछ, अनि त्यही भएर उता छैन।
जन्माएपछि हेर्नु पर्दैन।
अब हेर्नु दाइ, अब बहुविवाहको केस पनि लाग्छ हेर्नु दाइ। अब उहाँहरूले लाउँदाखेरि
नानी हुँदा एकचोटि मलाई खर्च दिनुभएको छ ड्याडी भन्नु त?
लाग्छ।
होइन, अब यतिकै मिल्नुहुन्छ, के गर्नुहुन्छ, उहाँहरूको धर्मको कुरा हो।
अनि कहिले चाहिँ दिनुभएको छ? 2 वर्ष पैसा पठाइन भन्नु त ड्याडी।
म चाहिँ अब
हुन्छ यता तपाईँको कान्छीलाई पनि देखाउनु पर्यो नि त, किन लुगाएको
तपाईँ नि
होइन, उहाँ बसिराख्नु भएको छ।
तिमीलाई पनि मैले राम्रो कुरो भनेको थिएँ।
तपाईँ पनि यता फर्किनु आन्टी, तपाईँलाई नि मैले थर्काएको थिइनँ त्यति बेला।
मैले मेरो बुढा
ए खै खै ए हो
तिमीले फोनमा बोल्ने को भन्दा तेरो आमा, तेरो आमा भन् भन्ने मलाई को?
एकछिन ल, कसो तपाईँलाई थाहा थियो?
थाहा थिएन।
के भनेर?
त्यस्तो थाहा थिएन, पहिला त थाहा थिएन मलाई त।
के भनेर
पछाडि चाहिँ
के भनेर लिएपछि तिमीले दिएको हो कि होइन? योसँग बोलेको हो कि होइन?
मैले नि ल
होइन, पछाडि मात्रै बोलेको हो नि त म त, त्यस्तो त अरू बोलेको थिएन।
जानी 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 त्यसरी दिदीले सम्झाएको थियो कि थिएन?
दुईचोटि तिमीलाई भनेको, छोरीले पनि मेरो आमा विदेशमा छ भनेको छैन।
तिमीहरू दुईजना मिलेर यसलाई थर्काउने,
मैले
एकचोटि एकचोटि भनेको थियो।
थर्काउने
तर नि
भयो भयो, विदेशमा छ भन्ने
थियो त
त्यत्रो बिरामी
भयो भयो भनेर हुन्छ यहाँ।
कुरो चाहिँ थाहा थियो, तर जब बुढीले चाहिँ तेरो लाइफ आजबाट
मलाई चाहिँ त्यो बेला नि विदेशमा चाहिँ छ भनेर चाहिँ भनेर चाहिँ मलाई चाहिँ।
कस्तो हुन्छ कस्तो?
आफ्नै तरिकाले गर, मेरो आफ्नै तरिकाले गर्छु भनिसकेपछि चाहिँ आफ्नै कन्ट्याक्ट बिन भइसकेपछि चाहिँ मैले कान्छी
अनि आफ्नो ल आफ्नो तरिकाले गरे पनि यहाँ सुन्नु न, आफ्नो तरिकाले गर्दै यहाँ सुन्नु न।
ड्याडी तपाईँलाई अब होइन, तपाईँलाई सुन्न मलाई छोड्नु न।
हो
तपाईँ कान्छी बुढीले तपाईँ त्यसैकै गर्नु भन्नुभयो भने छोडिदिएर अर्को केटी लिएर जानुहुन्छ भन्नु त यो कुरा?
किन गइँदैन? त पनि भोलि पर्सि कसैले तेरो बुढाले छोड्यो भने त के छोडिदे, त कुरो बुझ्दैनस्।
म त तपाईँ जस्तो हुँदिनँ ड्याडी, जस्तो होइन। मेरो दिदीको किन म बुझ्दिनँ?
ए ए ए बहिनी, ए उता जानु, ल ल ल भयो भयो भयो, कहाँ तपाईँ?
मेरो दिदीको गल्ती, मेरो दिदीले मेरो दिदीले के गरेको छ? मेरो दिदीले के गरेको छ? के गरेको छ? गल्ती के गरेको छ?
ल ल भयो भयो, उता जानु,
गल्ती के गरेको छ?
ल ल छोडिदिनु छोडिदिनु, उता जानु, भयो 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 क्या भयो क्या,
मेरो दिदीले गल्ती कुन बेला गरेको छ? देखा
मेरो गल्ती छ भन्दा हुन्छ होइन, उसको
ल उता होइन उता
देखा देखा,
पनि म पुरो साइड देखाउँछु।
एक रुपियाँ पैसा
तेरो प्रुफ ला, तेरो प्रुफ ले,
ए ए ए ए बहिनी उता जानु,
कति वर्ष बसिसकेको छ?
ल ल बहिनी,
तेरो प्रुफ ले। कुन कुन केटीसँग लगाएर हिँड्थेनस्?
आमा पुरै भयो ला।
रियल
ए भयो भयो भयो,
गल्ती देखाउँछस्?
ए
दिदीले
यस्तो क्या दाजु, यहाँ सुन्नु न, होइन छोडिदिनु अब,
मैले नि दिएको
पहिला
ल भयो क्या भयो क्या, एकछिन न एकछिन न एकछिन न,
गल्ती नसिकाएर मेरो दिदीको गल्ती देखाएर किन ऊ पछि आफ्नो गल्ती,
पालो पाली बोले, पालो पाली।
पालो पाली
आफ्नो गल्ती स्वीकार्नुहोस् न त, किन मेरो दिदीको गल्ती देखाउँदैछ?
होइन अब
अरू घर कोठामा हो कि र पनि हाम्रो दिदीले कति दुःख गरेछ तपाईँ जन्म 3-3 वटा बच्चा पाउँदा पनि होइन, ऋणमाथि
आफ्नो गल्ती स्वीकारेर अगाडि जाओस् न त, किन मेरो दिदीको गल्ती देखाउँदैछ?
भाइ
तपाईँलाई बिहे गरेर पनि होइन, त्यो तपाईँको कान्छी बुढीसँग मम्मीले तपाईँलाई मिलेर बस्नु भनेर रिक्वेस्ट गर्दा किन एक्सेप्ट नगरेको?
ऋण बनेर
किन चाहिँ
अर्काको पैसामा चाहिँ लाखमा भाग्ने अनि भाग्ने अनुहार देखाउँदै, भाग्ने अनुहार देखाउँछ, लाख लाख छुँदैन हामी त्यस्तो टर्चर गर्नु।
किन भएको त?
तपाईँलाई
तपाईँलाई छुको छैन, हेर्नु है, हेर्नु तपाईँले जतिसुकै बुढीले यो गर्यो त्यो गर्यो भने कि तपाईँको बुढी के अर्कोसँग गएको छ?
गएको छैन,
तपाईँले चाहिँ किन ल्याएको त?
अब मैले त ल्याइहालेँ होइन, म भन्दैछु त सिधा मान्छे, मलाई भनेपछि ल्याइहाल्छु
अनि किन ल्याएको? ल्याइहाल्नु भयो।
हो रहेछ,
अनि अब
हो।
कति सिधा नि, अब म प्रुफहरू देख्यो त ड्याडी।
एकछिन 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 यता आउनु न बहिनी।
मैले पनि देखेको छु तपाईँको एसएमएसहरू त।
अनि यो
तपाईँ
केटीको हो म चिन्दिनँ, फेरि अहिले कल गरेर देखाउनु।
चिन्दिनँ होइन नि, चिन्दिनँ होइन नि,
एकछिन एकछिन, त्यो केटी सेटीको कुरा छोडिदिउँ अब।
अनि यो फोटोहरू कताबाट जोडेर आउँदैछ त?
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँको पहिलाको निकाल्यो होला नि उनीहरूले। अब अहिले गल्ती पनि गर्ने, यहाँ सुन न, यहाँ सुन न, एकछिन हो, गल्ती पनि गर्ने, अनि तपाईँ अझै मेरो के अरे मलाई बुढीले गर्दाखेरि यताउति भयो त्यो भयो, अझै चाहिँ आफ्नो गल्ती पनि नस्वीकार्ने अनि बुढीतिरको भन्ने,
अहिले कल गरेर सोध्नुहोस्, म चिन्दिनँ, मलाई थाहा छैन। ठिकै छ ल, मेरै गल्ती हो, ल गल्ती गरेँ होइन।
अनि गल्ती त भयो त। यो के हो यो?
निलम कुमार राईलाई मैले साथ नदिए पैसा त्यो
अँ ए अँ यो कति हो? यो जम्मा 1 लाख। निलम कुमार राई 2,99,000।
कस्तो 2 लाखको कुरो, कहिले 2 लाख?
यहाँ हेर्नु न, 1 लाख 1 लाख 2 लाख भएन, 1 लाख 1 लाख 2 लाख भएन, 99,000। ल यो पनि झन् 1 लाखै छ, 3 लाखै भयो।
ए यसो भने
ल अँ
यहाँ अझै अरू
यस्तो भयो के होइन, यो चाहिँ यसो थोरै हो, यो होइन अर्को
3 लाख एकछिन, यो कति हो यो? खै एकछिन एकछिन, यो त 8,000 मात्रै रहेछ। ल 3,08,000 त पैसा पठाइदिएको छ बुढीले त यार।
भेनाको नाममा मात्रै हो यो,
अनि
यस्तो भयो।
भेनाको खर्च एक्स्ट्रा खर्च हो यो, ऋण कता परेको छ?
सुन्नु मैले
बुढीले त कमाएर दिएको रहेछ त यार, कमाएर दिने बुढी पाउँदैन, तपाईँ अर्को ल्याउने अनि।
यसो भन्यो, यहाँ नाम हेर्नु
हेरौँ त यहाँ,
यहाँ नामै खै यहाँ निलम कुमार, यी यहाँ एकछिन म देखाउँछु, निलम कुमार राई तपाईँ होइन?
तर यहाँ हजुर
एकछिन एकछिन,
कति सालमा भनेर त डेट पढेर देखाउनु।
999,995, डेट 18/06/2020।
आएको हो कि होइन पैसा?
पैसा आएको हो किन?
मैले एकचोटि 1 लाख निकालेको थाहा छ, अरू पैसा
कसले खाएको
ए तपाईँले बिर्सिनु भएछ उसो भए।
अनि
हेर्नु अब, अनि यत्रो पैसा अब हेर्नु,
एकचोटि के भयो भने 15 दिन कन्ट्याक्ट विहीन हुनुभयो। अनि कहाँ हराउनु भयो भनेको बुढी मदमाथि घर बनाउँदाखेरि लडी झरेर मेरो खुट्टाको घुँडाको चोइटा
3,08,000 त क्यास पठाएको रहेछ त।
यो त खर्च मात्रै हो,
हड्डी नै चोइटी गयो भनेर त्यहाँ हालिदिएँ।
ए
खर्चै खर्च हो, ऋण
तर मैले पनि उसलाई नभनेको चाहिँ होइन, उसले भनेको चाहिँ लास्ट
दाइ तपाईँ बुढीको पैसा खाएर कान्छी ल्याएर हिँडिदिने यार तपाईँ यार, खतम मान्छे।
म्यासेज देखेर। तर उसलाई नि मलाई उदेखि केही चाहिँदैन, मैले पठाएको जम्मा त्यो उयो होस्, ऋणहरू त्यो बिरामी हुनुभएको थियो, कसरी गरेर बचाएँ त्यो त याद होला, ऋण कति थियो सबै व्यवहार मेरो हातमा थियो, उहाँले त्यसो गर्नुहुन्थेन ऋण व्यवहार होइन। अनि त्यस पछाडि ब्याज स्याजले गर्दा थोरै भएन, म पनि विदेश गएर बसेँ।
भएर त्यहाँ कति दब्लेको हो त सबै।
विदेशमा पनि हामी कन्ट्याक्टमा बसेको 2-3 महिना भेटघाट हुन्थ्यो, खाइन्थ्यो, बसिन्थ्यो।
ऋण पनि
बिहे गर्दै हिँड्ने
अनि पछि चाहिँ घरमा बस्नु त मैले घरमा बस्नु भने अब होइन, घरको कुरा बाहिर कसलाई ल्याउनु मन लाग्छ, घरमा बस्नु भन्दाखेरि घरमा चाहिँ मेरो घरमा किसकिस गर्छ बाबुआमाले रात दिनको भने।
होइन हो भने
अनि मैले यसले जग्गा किन्नु भन्दाखेरि होइन सुन है, जग्गा किन्नु उँधो चाचुतिर भन्नुभएको थियो, त्यो सत्य कुरा बोल्नुपर्छ।
हेर्नु दाइ तपाईँहरूको
मैले यसो भने त्यता नकिने दाजुभाइ धेरै छ, मैले चपेटीतिर किन्नुपर्छ भने। अनि त्यस पछाडि त ठ्याक्कै लास्टमा त्यो केटी र ऊ बोल्ने गर्दाखेरि यस्तो गरेर अगाडिको केटी नै, अनि मलाई रिस उठेर यसो भने आजदेखि चाहिँ कन्ट्याक्ट मलाई गर्ला भनेर यसो भने कति मन दुखेर रोएँ। त्योभन्दा अगाडिको म्यासेजहरू कति छ, म निलमको बुढी हो, तिमी चाहिँ को भन्ने म्यासेज सब एसएमएसहरू छ।
यहाँ सुन्नु दाइ, एकछिन एकछिन एकछिन
म के भने
यहाँ सुन्नु दाइ, अब बुढीले तपाईँलाई किन भन्यो भन्ने कुरा अहिले भन्नु भएन। तपाईँको बुढी अरू केटासँग लागेको फोटो केही त्यस्तो देखेको भए तपाईँलाई रिस उठ्दैन?
मैले सुनेको चाहिँ थिएँ, तर त्यस्तो
सुनेको कुरा हुँदैन, यहाँ प्रमाण
देख्नु पर्यो नि त, देख्नु पर्थ्यो नि त।
फोटोहरू छैन त्यस्तो।
सुनेको कुरा
अनि यहाँ सुन्नु न, तपाईँलाई पनि त के अरे तपाईँको श्रीमतीले सुनेको
हजुर
सुनेको कुराहरू त धेरै छ, निलम
भरमा त त्यस्तो कुराहरू त केही गरेको छैन। त्यो देखेपछि तपाईँलाई
बिहे गर्ने बेलामा के बिहे गर्नु अगाडि मैले के भनेको थिएँ, ब्लग हानेको होइन कान्छी बिहे गर्नुको लागि सुनेको कुराहरू चाहिँ प्रुफ ल्याउनु हाम्रो आँटी, तपाईँको जस्तो प्रुफ यहाँ ल्याउनु त, यहाँ हाम्रो प्रुफ ल्याउनु।
किन चाहिँ मेरो चाहिँ जिन्दगी बर्बाद गर्नु यो नानीको
बर्बाद भयो के दाजु? अब दुईटा बिहे गर्नु खत्तम हो के, फेरि
कुट्ने गरी म अहिले हाल्छु मेरो पालो।
मलाई मन पर्थेन।
लुकै लुकै राख्नु भयो। अब यहाँ बच्चा जन्मिन आँटेको छ अब यता।
मर्नु आँट्दाखेरि तपाईँले मर्नु आँट्दाखेरि कति स्याहार हाम्रो आँटीले भन्नु त। अहिले तपाईँको बिहे गर्ने पैसा चढ होइन त, 3टा 4वटा
अनि
तपाईँलाई मान्छेले मर्छ मर्छ भन्दाखेरि कस्तो मऱ्यो भने
बिहे गर्ने राम्रै कति चारवटा पल्टी ल्याएर कुनै कुन छाँदाखेरि हाम्रो आन्टीले कति दबाई गरेर कति पैसा। अहिले तपाईँलाई 4-5वटा बिहे गर्दै बस्नु ठिक्क भएन। छोराछोरी कस्तो अवस्थामा छ, बाउ भएर एउटा छोराछोरीको कर्तव्य निभाउन नसके यस्तो बाउ त मुखमा थुक्दैन हुन्छ, बुझ्नुभयो नि?
हजुर
हजुर होइन
एउटा
भन्नु पाइन्छ,
भन्नु पाइन्छ होइन।
जिम्मेवारीदेखि तपाईँ
तपाईँ जस्तो मान्छेलाई नभएर कसलाई चाहिँ भन्नु?
पाइन्छ, जे पनि गर्नु पाइन्छ।
विचार सक्यो।
अब हेर्नु दाजु, अब हेर्नु तपाईँको जेठी श्रीमती हो, उहाँले मुद्दा लगायो भने जेल पनि चुप लागि जेल जानुभयो, कुनै उपाय छैन
म जान तयारै छु।
जग्गा किन्ने पैसा थियो अरे, जग्गा किन्ने पैसा थियो भने ऋण दिनु नि, के हेरी बसेको त्यत्रो जग्गा किन्ने पैसा हुँदा हुँदा
होइन। अब उहाँले के भन्नुहुन्छ अब त्यो छलफल गरौँ अहिले है। अब तपाईँको अब जति तपाईँले होइन सुन न, तपाईँले जति जे भने पनि नि दाजु, अर्को बिहे गर्नु तपाईँको सरासर गल्ती हो होइन।
खाएर सक्यो अरे। पैसा कमाएको थिएन राम्रो, यहाँ चाहिँ फुर्दानी लाउँछ बढी।
त्यो मेरो एउटा गल्ती हो,
तपाईँको श्रीमतीसँग खै त त्यत्रो झगडा भएछ त, तपाईँको श्रीमतीले पनि त पाउँथ्यो होला त, अर्को के पाउँदैन थियो, ल्याउँथ्यो होला त, जान्थ्यो होला त। छोराछोरीको माया लागेर अहिले उ च्यापेर छोराछोरी बसिरहेछ तपाईँ चाहिँ कान्छी ल्याउने अनि पहिला हिँडिदिने, छोराछोरी छोडेर।
बुढी चाहिँ विदेशमा, बुढा चाहिँ मस्त मस्ती बिहे गर्दै बसेको एउटा दुईटा फोटो बनाई अङ्गालो मारो खिच्यो बिहे गर्नु पुरै चैन।
यहाँ त उल्टो पो भयो त नि। एकछिन श्रीमतीहरू पहिला जानुपर्ने ठाउँमा त तपाईँ श्रीमान पो कान्छी लिएर टाप छोराछोरी छोडेर पहिला हिँडिदिनु भयो त नि।
हेर लाटो लाटो आमामा लाटो मान्छेको बिहे त कस्तो हुँदो रहेछ हौ।
दाजु त्यस्तो नि गर्ने हो यार।
यस्तो मान्छे भेट्दा साह्रो केटीहरूले मन पराएको हौ। आमा
मैले भने भर्खरै 2-3 दिन हुँदैछ म आएको।
कहिले कहिले आउनुभएको तपाईँ विदेशबाट? 2-3 दिन भयो।
म जब यो बिहे गरेँ सुनेपछि आउनुको लागि कति कोसिस गरेँ, तर फोन गरेपछि मलाई के भन्नुभयो भने
अनि तपाईँ आएको कुरा थाहा थियो उहाँलाई?
खोइ थाहा भएन होला मलाई
थाहा थियो?
मलाई थाहा छैन यस्तो कुरा।
थाहा छैन?
झुनी मासु मान्छे झुनी माछै झुनी माछा छ।
मैले पहिले नानीहरू हेर्नु यस्तो के अब जिम्मेवारीदेखि भाग्ने तपाईँ कस्तो मान्छे, मलाई
अब
अन्त
मन पर्दैन ल छोडिदिनु मलाई। नानीहरू हेर्नु थियो ऋणहरू कति लाग्थ्यो ऋण, म खाइ नखाइ विदेशको ठाउँमा 6 वर्ष दुःख कसरी गरेर रुई कराई कति बिराम भयो होला।
अनि भने ठिकै त रहेछ त, कान्छी ल्याए पनि।
एकचोटि फोन गर्नुभयो, तपाईँको लागि मैले के गरेको थिइनँ, तपाईँको लागि अहिले एक चिम्टी सिन्दुर धरी पनि मागेको छुइनँ, दिनु पनि भएको छैन, म आश पनि गर्दिनँ होइन।
यसो गर्दा पनि नआउने।
तर नि ऋण र बच्चा हेर्नु है भनेको मैले, हामी दुःख भएको कारण दुःख पाइयो, नानीहरूले यस्तो नहोस्
ऋण भन्दाखेरि अब कस्तो खालको ऋण त्यो मलाई थाहा छैन।
कस्तो खालको होइन खाएको ऋण तपाईँको जिउमा लागेको ऋण के को ऋण पर्यो?
भगवान्।
के को ऋण चाहिँ चाहियो?
मैले चाहिँ होइन, मैले पनि त विदेशबाट पठाएको छु नि त सर।
के को ऋण पर्यो जस्तो लाग्यो?
ल ल पठाउनु भएको छ
कस्तो
हेर्नुहुन्छ,
विदेश आएको पैसा
तपाईँले गाउँमा बस्दाखेरि तपाईँ पनि विदेश जानुभएको थिएन, तपाईँ पनि विदेश जानुभएको थिएन, दिदी पनि विदेश गएको थिएन।
देख्ने समाजहरू छ।
तपाईँ साह्रो गाह्रो पर्दा, नानी साह्रो गाह्रो पर्दा फुङ्नाबाट लिएर आउँदाखेरि हामी केटाकेटी सानो सानो थियौँ।
साली यस्तो कहाँ रहेछ, धन्न आएको चाहिँ आएको
तपाईँले त्यत्रो गरेको त्यो ऋण कहाँबाट लियो अरे? ऋण काटेको छैन अरे भन्नुहुन्छ?
होइन ए, तर मैले पनि त पठाएको छु नि त विदेशबाट
तपाईँले पठाउनु
पठाएको प्रुफ देखाउन त भन्छु त।
पैसा।
तपाईँले पठाएको ल यति छ
कति छ अरे? गएको तपाईँको लागत पनि तिर्नु पुगेको छैन, बुझ्नुभयो?
होइन, म पनि त कतार बसेको त 4 वर्ष
कता बसेको देखाउन त,
बस्नु नि त कता बसेर पनि पठाउनु भयो त।
4 वर्ष बस्दाखेरि मैले पनि त पैसा पठाएको छु नि त हौ।
त्यसरी देखाउनु त
ल अब के लेनदेन
देखाउनु।
होइन, यस्तो कति छ भने नि सुन्नु है सर, होइन म उहाँले पठाउनु भएको पनि मैले लेखेर राखेको छु, त्यस्तो होइन नपठाउनु भएको होइन, पठाउनु भएको कति छ, तर
अब के गर्ने तपाईँ?
तर पैसा पनि अब मलाई 1 लाख पठाइदिएर त्यति 3.5
मैले 1600
1 लाख होइन, तपाईँको नाममा 3 लाख जति छ।
लाख
के को चाहिँ धार्नुहुन्छ?
डकुमेन्ट नै छ त हौ दाजु यार, पैसाको
के तपाईँ धार्नु क्या कुटो अहिले मुखसुख भर्किन गऱ्यो भने 1 लाख रुपियाँ त
डकुमेन्ट भए पनि तर मलाई थाहा छैन कसम ल।
पैसा।
मेरो तर्फबाट छ चोखो।
त्यो अरू कसैले निकाल्यो भने मेरो नागरिकता पनि
होइन ड्याडी, कान्छी मम्मीहरू घुमाइँदा पैसा कहाँ गएको थाहा पाइन्छ त?
हो ठिक कुरा गर्यो।
उहाँहरूसँगै थियो, त्यतिखेर निकाल्यो भने मलाई थाहा छैन।
नागरिकता माथि पासपोर्ट पैसा निकालेको हो कि होइन?
भर्खर मात्रै लिएको 1 वर्ष हुँदैछ।
पासपोर्टलाई सङ्घर्ष एक लाख रुपियाँ पैसा लकडाउनको त्यति बेला 60,000को कि कति, सुन्नु न, 60,000को कि कति हजारको मिसिन किन्नुभयो, त्यस पछाडि हराइजानु भएको हो कि होइन?
त्यो चाहिँ हो, हो 1 लाख चाहिँ हो, कन्फर्म 1 लाख चाहिँ हो।
त्यस पछाडि हराएको हो कि होइन?
मैले मोबाइल किन्ने पैसा यता घुँडा पाङ्रा उछिटी गयो भन्नु होला।
लेनदेनको कि लेनदेनको एकछिनपछि गरौँ, पहिला चाहिँ उहाँहरूको सेटल गरौँ। तपाईँहरू निस्किनु, म खोइ एकचोटि म उहाँहरू बोल्छु।
अब एकछिन लेनदेन लु लु बोल।
यहाँ आउनु त,